नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित भएका छौँ। भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युबारे प्रतिनिधि सभामा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले नेपाली विद्यार्थीमाथि भएको यस्तो घटनामा संसद र सरकार गम्भीरतापूर्वक रूपमा लिनुपर्ने बताएका छन्। बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा, रासोपा सांसद मनिष झा, एमाले सांसद ठाकुर गैरे, राप्रपा सांसद ध्रुवबहादुर प्रधान लगायतले यसबारे ध्यान आकर्षण गराएका थिए। त्यस्तै शून्य समयमा बोल्दै राप्रपा सांसद बीना लामा, कंग्रेस सांसद शान्ति विक, रासपा सांसद शिशिर खनाल, एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर लगायतले विषय गम्भीरतापूर्वक उठाउँदै उनीहरूले यस्ता घटनाबाट नेपाल र नेपालीको अपमानजनक व्यवहार भएको बताएका छन्। यस्तै आज बसेको राष्ट्रिय सभाको बैठकमा आकस्मिक समयमा सांसदहरूले यो विषय उठाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पनि प्रकृति लम्सालको मृत्यु प्रकरणको छानबिन गर्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। उता भारतको ओडिसा राज्यको विधानसभामा पनि यो विषयले प्रवेश पाएको छ। प्रतिपक्षी दलका सांसदहरूले सरकारले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। यस्तै भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी विद्यालयमा अध्ययनरत बुटवलकी छात्रा प्रकृति लम्सालको मृत्यु भएपछि अवस्था तनावग्रस्त भएको छ। विश्वविद्यालयको होस्टलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत लम्साल आइतबार मृत भेटिएकी थिइन्। त्यसपछि उनको न्यायको माग गर्दै नेपाली विद्यार्थीले प्रदर्शन गर्दा विश्वविद्यालयले सूचना नै टाँसेर नेपाली विद्यार्थीलाई निष्कासन गरेको थियो। नेपाली छात्रा लम्सालको मृत्युपछि विरोध प्रदर्शन गरेका नेपाली विद्यार्थीलाई छानी छानी आक्रमण गरिएको उनीहरूको गुनासो छ। आज बिहान पनि होस्टेलमा बसिरहेका केही नेपाली विद्यार्थीहरूलाई बाउन्सर जस्ता देखिने भारतीय व्यक्तिहरूले कुटपिट गरेको उनीहरूले बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेकाले उनीहरूले पुनः होस्टल फर्किएर पढाइ जारी राख्नका लागि 8 बुँदे शर्तहरू अघि सारेका छन्। उता भारतको ओडिसा राज्यको भुवनेश्वरस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीले नेपाली विद्यार्थीहरूसँग भएको दुर्व्यवहारको घटनामा भने माफी मागेको छ। क्याम्पसका उपकुलपति प्राध्यापक शरणजीत सिंहले 16 फेब्रुअरी 2025 को साँझमा क्याम्पसमा भएको अप्रिय घटनाबाट आफूहरू स्तब्ध रहेको बताएका हुन्। उनले केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति पनि आफूहरू दुखी रहेको बताउँदै दुई अधिकारीहरूले विद्यार्थीहरूको बारेमा गरेको टिप्पणीहरू अत्यन्तै गैरजिम्मेवारपूर्ण रहेको भन्दै ती टिप्पणीहरू उनीहरूको व्यक्तिगत क्षमतामा क्षणिक रूपमा गरिएको उनले बताएका छन्। त्यसलाई क्याम्पसले समर्थन नगर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूलाई क्याम्पसबाट निलम्बन गरेको जानकारी दिँदै उनीहरूले पनि आफ्नो व्यवहारको लागि माफी मागिसकेको सिंहले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खड्काले सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको र सरकारलाई नटेरेको बताएका छन्। उनले घिसिङको अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने र लगाम लगाउने उल्लेख गरे। राम्रो कामलाई पुरस्कार दिने भन्दै उनले सरकारका एउटा कर्मचारीको पक्षमा एक भएर बोल्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। मन्त्री खड्काले पटक पटक बोर्ड बैठक बोलाउँदा उपस्थित नभए पनि सदस्य परिवर्तन गर्नु परेको स्पष्ट पारे। उनले सत्ता छाड्ने बित्तिकै एकले अर्कालाई आरोप लगाएर मुलुक कहाँ पुर्याउने भन्दै प्रश्न गरेका थिए। दाङको राप्ती गाउँपालिकाका 9वटै वडा कार्यालयका सचिवहरूले पेन डाउन गरेका छन्। तनहुको बन्दीपुर गाउँपालिका 6 का वडा सचिव नवीन भूषाल र रूपन्देहीको रोहिणी गाउँपालिका शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि भएको आक्रमणको घटनामा विरोध जनाउँदै उनीहरूले मंगलबार पेन डाउन गर्ने निर्णय लिएका हुन्। कार्यक्रमको बिल स्वीकृत नगरेको भन्दै बन्दीपुर गाउँपालिका 6 का अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव भूषालको घाँटी अठ्याउँदै कुटपिट गरेका थिए। त्यस्तै रूपन्देहीको रोहिणी गाउँपालिकाका कार्यपालिका बैठकमै वडा नम्बर 2 का अध्यक्ष करम हुसेन खानले शिक्षा शाखा प्रमुख मधुप्रसाद घिमिरेमाथि हातपात गरेका थिए। उक्त दुई घटनाको विरोध गर्दै राप्तीका सचिवहरूले यस्ता घटनामा एकजुट हुनुपर्ने बताएका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा शर्मिला विष्ट पक्राउ परेकी छन्। उदयपुर बेलका नगरपालिका 4 घर भई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 32 वर्षीय विष्ट।
प्रहरीले सोमबार पक्राउ गरेको हो। शर्मिलाले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट 4,50,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। शर्मिलालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल काठमाडौँ पठाइएको छ। नारायण मुगलिन सडकमा 19वटा नयाँ पुल सञ्चालनमा आएका छन्। सो सडकमा भएका सबै पुराना पुलको ठाउँमा दोहोरो गरी गुड्न मिल्ने नयाँ पुल निर्माण गरेर सञ्चालनमा ल्याइएको हो। सडक विस्तारसँगै 4 पुल नयाँ बनाइएका थिए। पछि 15 नयाँ पुल बनाएसँगै सबै पुल विस्तार भएका हुन्। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका इन्जिनियर विजय दरैका अनुसार खहरे खोलाको पुल सञ्चालनमा आएसँगै सबै पुल निर्माणको काम सकिएको हो। 2 वर्ष हिउँदमा सडक रोकी भित्तो काटेर पहाड भत्काएर सो पुल निर्माण गरिएको हो। यो सडक हुँदै दैनिक 10,000 बढी सवारी साधन आवतजावत गर्ने गर्दछन्। यसमध्ये धेरै राजधानी जाने र बाहिरिने हुने गर्दछन्। पुल विस्तारसँगै सवारी साधन जामको समस्या पनि कम हुने अनुमान गरिएको छ। ताप्लेजुङमा निर्माण हुने 30.24 मेगावाटको मध्य घुन्सा खोला जलविद्युत आयोजनाको ग्रिड कनेक्सन सम्झौता सम्पन्न भएको छ। सोमबार आयोजनाको प्रबन्धक एटलस एनर्जी प्राली र नेपाल विद्युत प्राधिकरण बीच कनेक्सन एग्रिमेन्टमा हस्ताक्षर भएको हो। आयोजनाका अध्यक्ष पूर्णलाल श्रेष्ठ र नेपाल विद्युत प्राधिकरणका निर्देशक कमल आचार्यले सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार मध्य घुन्सा खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत नेपाल विद्युत प्राधिकरणको निर्माणाधीन 220 132 केबी हाङपाङ सब स्टेसनमा जोडिने कम्पनीका निर्देशक तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका महासचिव बलराम खतिवड़ाले बताएका छन्। त्यसका लागि आयोजनाले 3.5 किलोमिटर 132 केबी सिंगल सर्किट प्रसारण लाइन निर्माण गर्नेछ। त्यसमा 132 220 केबीको ट्रान्सफर्मर जडान गरी प्राधिकरणको प्रणालीमा 220 केबीमा विद्युत प्रवाह हुनेछ। नेपालका विभिन्न क्षेत्रमा पछिल्ला केही दिनदेखि वायु प्रदूषण बढेको देखिएको भन्दै अधिकारी तथा चिकित्सकहरूले सतर्कता अपनाउन आग्रह गरेका छन्। बढेको वायु प्रदूषणले मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै उनीहरूले सर्वसाधारणलाई सावधान हुन आग्रह गरेका हुन्। वातावरण मामिला हेर्ने अधिकारीहरूका अनुसार पछिल्ला साताहरूमा बढ्दै गएको वायु प्रदूषण वर्षा नभई वा ठूलो हुने हुरी नचल्नेसम्म कम हुने देखिएको छैन। मौसमविदहरूका अनुसार नेपालमा तत्काल पानी पर्ने खालको ठूलो प्रणाली विकास हुने सम्भावना न्यून देखिएको छ। हामीले वायु प्रदूषण घटाउने उपायहरू गर्न नसकेपछि त्यस्तो अवस्थामा पानी नपर्ने र ठूलो हुरी नचल्ने हुँदा प्रदूषण बढेकै भएको बताएको छ। सिराहाको नवराजपुरकी रिङ्कु सादय मृत्यु प्रकरणको घटनाको थप अनुसन्धान गर्न मध्य प्रदेश प्रहरी कार्यालयको छानबिन समिति गठन गरेको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक शान्तिराज कोइरालाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। सो समितिले आजदेखि घटनास्थलमा गई घटनाको बारेमा बुझ्ने तथा अनुसन्धान कार्य प्रारम्भ गरेको छ। गत माघ 30 गते सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर टोलका बिजुलिया सदायका 17 वर्षीय छोरी रिङ्कु आफ्नै घरको टिनको छानोमा पासो लगाई झुन्डेको अवस्थामा फेला परेकी थिइन्। घटना हुनुअघि उनीमाथि स्थानीय 3 जना युवकले सामूहिक बलात्कार गरेका थिए। काठमाडौँको बुढानीलकण्ठबाट प्रहरीले 24 जना भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। अनलाइन जुवा खेलाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जनाएका छन्। आरोपीहरूले 1 अर्ब 64 करोड 39 लाखको कारोबार गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। गैराती बुढानीलकण्ठको एक घरमा छापा मारेर अपराध अनुसन्धान कार्यालयको टोलीले 21 थान मोबाइल र 38 थान ल्यापटप बरामद गरेको हो। चालु आर्थिक वर्षको 6 महिनामा सडक दुर्घटनामा परेर 1233 जनाको निधन भएको छ। लापरवाहीपूर्वक सवारी साधन चलाएको तथा ट्राफिक नियमको पूर्ण परिपालनामा ध्यान नदिएको कारण दुर्घटनामा ज्यान जानेको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वृद्धि भएको हो। गृह मन्त्रालयका अनुसार विक्रमसम्म 2080 को पुस मसान्तसम्म देशभर 12,856 सडक दुर्घटनामा 1,149 जनाको ज्यान गएको थियो। यस वर्षको पुस मसान्तसम्म 11,338 सडक दुर्घटना हुँदा 1,233 जनाको ज्यान गएको छ। गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको 6 महिनामा सडक दुर्घटनाको संख्या घटे पनि मृत्यु हुनेको संख्यामा वृद्धि भएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83 को बजेटको सिलिङ करिब 19 खर्बको हुने गरी स्रोत अनुमान गरेको छ। सोही अनुसार आयोगले राष्ट्रिय स्रोतको अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन 2081 अर्थ मन्त्रालयमा पेश गरेको छ। चालु आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट बनाइएकोमा मध्यावधि समीक्षा मार्फत 16 खर्ब 92 अर्ब मात्रै खर्च हुने अनुमान अर्थ मन्त्रालयले गरेको छ। त्यसमा करिब 12% वृद्धि हुने गरी योजना आयोगले स्रोतको अनुमान गरेको छ। यता नेपालको सार्वजनिक ऋण 26 खर्ब रुपैयाँ भन्दा माथि उक्लिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि माघसम्म सार्वजनिक ऋण 26 खर्ब 11 अर्ब 6 करोड पुगेको छ। चालु आर्थिक वर्षको सरकारले 2 खर्ब 90 अर्ब 57 करोड रुपैयाँ ऋण लिएको छ। यस अवधिमा 1 खर्ब 50 अर्ब 20 करोड रुपैयाँको ऋणको सामा भुक्तानी गरिएको छ। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.91 अङ्कले बढेर 2739.82 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत उत्पादन, माइक्रो फाइनेन्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको सेयर 3.5% भन्दा धेरै उकालो लागेको छ। आज विन नेपाल लघुवित्त, गुराँस लघुवित्त, इमर्जिन नेपाल र गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन सप्तकोशी विकास बैंक र केबिएल डिबेन्चर 2086 को सेयर भने 10%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 10 अर्ब 4 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 1 करोड 82 लाख किता सेयर 10 अर्ब 34 करोड रुपैयाँमा किनबेच भएको छ। लुम्बिनीको मन्त्री परिषद बैठकले बुटवलको उजिर सिंह रङ्गशाला निर्माणका लागि आवश्यक बजेट तथा अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई उक्त रङ्गशाला निर्माण कार्यान्वयन गर्न जिम्मेवारी दिने निर्णय गरिएको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिए। प्रदेश सरकारको निर्णय अनुसार चालु आर्थिक वर्षका लागि 3 करोड बजेट विनियोजन गरेको थियो। अब उक्त बजेट प्रदेश पूर्वाधार विकास प्राधिकरणलाई निकासा गर्दै निर्माण कार्यलाई अघि बढाइनेछ। यसअघि सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालन हुँदै आएको उक्त आयोजना हालै गठन भएको युवा तथा खेलकुद मन्त्रालयमा हस्तान्तरण गरिएको थियो। आगामी मार्चमा हुने नेपाली महिला टोलीको युगान्डा भ्रमणका लागि प्रारम्भिक चरणको प्रशिक्षणका लागि नयाँ खेलाडीहरूसहित क्याम्पको घोषणा भएको छ। युगान्डा क्रिकेट एसोसिएसनको आयोजनामा मार्च 6 देखि 17 सम्म युगान्डामा सञ्चालन हुने मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताका लागि पहिलो चरणमा 18 खेलाडी प्रशिक्षणमा बोलाइएका हुन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू छन्, जसमा सना प्रवीण, रिया शर्मा र सिमाना केसी छन्। त्यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छन् भने सीता राणा मगर टोलीमा छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती एरी, अलिसा कुमारी यादव, शबनम राई, सना प्रवीणा, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया, सिमाना केसी रहेका छन्। रचना, राजमती, अलिसा र मनिषाले केही साता अघि काठमाडौँमै भएको महिला T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीका लागि डेब्यू गरिसकेका छन्।